विराटनगरको रथयात्रा यसपटक थप विशेष हुने भएको छ। यसपटक विराटनगरवासीले नयाँ निर्माण रथ तान्न पाउने भएका छन्। रथयात्राको तयारीबारे आयोजकले सोमबार पत्रकार सम्मेलन गरी विस्तृत जानकारी गराएका छन्। राधाकृष्ण रथयात्रा विराटनगरमा विशेष उत्सव मान्ने गरिएको छ। कृष्ण जन्माष्टमीको भोलिपल्ट रथयात्रा निकाल्ने गरिएको छ। आयोजकका अनुसार नयाँ रथको उचाइ 21 फिट 3 इन्च, चौडाइ 14 फिट, लम्बाइ 19 फिट र जुवाको भाग 8 फिट रहेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
रथको अग्रभाग जुवाबाट 165 फिट लम्बाइको डोरी दायाँ र त्यति नै बायाँपट्टि फैलिएको छ। रथ प्यागोडा शैलीमा बनाइएको छ, जसलाई दायाँपट्टिको लट्ठामा पुरुष भक्तजन र बायाँपट्टिको लट्ठामा महिला भक्तजनहरूले लट्ठा समाई तान्न सक्छन्। मध्यभागमा युगल जोडी भगवान श्री राधाकृष्णलाई आरोहण गराई 4जना पण्डितहरूको समूह, प्राविधिक एकजना, कमिटीको तर्फबाट एकजना गरी जम्मा 7जना रथमा रहनेछन्। अग्रभागमा विभिन्न जात जाति, सम्प्रदाय, धर्म एवं संस्कृति झल्किने झाँकी एवं भजन मण्डलीहरूको ताँती रहने मन्दिर कार्य समितिका अध्यक्ष कैलाश रेग्मीले जानकारी दिएका छन्।
उचाइ 21 फिट 3 इन्चीको रहनेछ। उचाइ, चौडाइ 14 फिटको, लम्बाइ 19 फिट र जुवा 8 फिटको रहेको छ। यस रथको अग्रभाग जुवाबाट 165 फिट लम्बाइको डोरी दायाँतिर 165 फिट र बायाँतिर 165 फिटको डोरी बायाँपट्टि फैलिएको छ, जसलाई दायाँपट्टिको लट्ठामा पुरुष भक्तजन र बायाँपट्टिको लट्ठामा महिला भक्तजनले लट्ठा समाई उक्त लट्ठालाई तानी रथ सञ्चालन गर्ने परम्परा रहिआएको छ। उक्त रथको मध्य भागमा युगल जोडी भगवान श्री राधाकृष्ण आरूढ गराई 5 जना पण्डितजीहरूको समूह, प्राविधिक एकजना, कमिटीको तर्फबाट एकजना गरी जम्मा 7 जना रथमा रहने व्यवस्था गरिएको छ।
उनले भने रथले करिब 3 किलोमिटरको लम्बाइ ओगट्नेछ। छिमेकी राष्ट्र भारतबाट आएका तथा नेपालका कारिगरले धमाधम रथ निर्माण गरिरहेका छन्। यो पटक रथको रङ काठ रङको हुनेछ।
हामीलाई नगरपालिकाले चाहिँ रथ बनाउने रकम उपलब्ध गराएको छ र त्यो चाहिँ हामी करिब करिब 3 महिनादेखि कन्टिन्यू त्यो रथ बनिरहेको छ। अब 80% काम सम्पन्न भएको छ। तपाईँहरूले विगतमा देखेको रथभन्दा यो रथ एकदम भव्य, आकर्षक र ठुलो छ। 3 फिट हाइट पनि बढेको छ, चौडाइ पनि बढेको छ, त्यसको स्पेसहरू सबै बढेका छन्। अब आधुनिकभन्दा आधुनिक प्रविधिलाई चाहिँ त्यसमा प्रयोग गर्ने हामीले कोसिस गरेका छौँ।
यस्तो छ विगत। मन्दिर स्थापनासँगै विक्रम सम्वत 1988 सालदेखि युगल जोडी भगवान श्री राधाकृष्ण आरोहण गराई खटयात्रा सुरु भएको थियो। 2025 सालबाट स्वर्गीय भूपालमान सिंह कार्की एवं स्वर्गीय सत्यनारायण धनावतद्वारा भव्य एवं विशाल रथको निर्माण गरेका थिए। महोत्सवमा नेपाल र भारतका सबै जाति, वर्ग र लिङ्गका गरी करिब 5 लाख श्रद्धालु भक्तजनहरूले प्रत्यक्ष अवलोकन गर्ने आयोजकको दावी छ। रथयात्रा तीनपैनी मन्दिरबाट प्रारम्भ भई मेन रोड, ट्राफिक चोक, रोडसेस हुँदै महेन्द्र चोक, धरान रोड, बरगाछी, दुर्गा चोक हुँदै पुनः मन्दिर परिसरमा आइपुग्दा जम्मा 44 स्थानमा विश्राम गर्दै 9 किलोमिटरको दूरी 6 घण्टाको समय अवधिमा तय गर्नेछ। रथयात्रा कार्य समितिका अध्यक्ष कैलाश रेग्मीज्यूको अध्यक्षतामा 101 सदस्यीय मूल समारोह समिति गठन गरी समिति मातहत 16वटा उपसमितिहरू गठन भएका छन्। रथयात्रा मध्याह्न 3 बजेबाट सुरु हुनेछ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।